निर्वाचन सफल पार्न अहोरात्र खटिने सुरक्षाकर्मी र कर्मचारीलाई प्रधानमन्त्रीद्वारा धन्यवाद ज्ञापन। नयाँ संसद भवनको मन्त्रीहरूद्वारा निरीक्षण।
कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा चुनावी समीक्षा, सभापति गगन थापाको राजीनामा प्रस्तावमाथि छलफल, महामन्त्री गुरुराज घिमिरेसँगको कुराकानी।
उहाँले एउटा जिम्मेदारीको विषय बनाएर, नैतिक जिम्मेवारीको विषय बनाएर उहाँले राजीनामा दिनुभएको हो।
प्रतिनिधि सभामा समावेशी उपस्थिति, नयाँ अनुहार, नयाँ संकल्प र साझा एजेन्डा, संसदीय गरिमा र सशक्त प्रतिपक्षको खोजी सम्बन्धी विश्लेषण।
अपराह्न 3 बजेपछि राजधानी सहित प्रमुख सहरहरू अन्धकारमय, असिना पानी र हावाहुरीले जनजीवन प्रभावित।
पपुलिस्ट छविबाट परिपक्व राजनेता बन्ने बाटोमा रवि लामिछाने, रासोपा अभिमुखीकरणले दिएको आशाको संचार।
र आज शुक्रबार कला साहित्यमा नेपालको औद्योगिक पुनर्जागरणका संवाहक जुद्धबहादुर श्रेष्ठ व्यक्तित्व र योगदानको विशेष चर्चा।
प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न अहम भूमिका खेल्ने सुरक्षा निकाय, राष्ट्रिय सेवा कर्मचारी र आम मतदाताप्रति आभार व्यक्त गर्नुभएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजित एक विशेष कार्यक्रमका बीच उहाँले यो धन्यवाद ज्ञापन गर्नुभएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार प्रधानमन्त्री कार्कीले कठिन चुनौतीपूर्ण परिस्थितिमा पनि निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित बनाउन अहोरात्र खटिने सुरक्षा अधिकारीहरू र प्रशासनिक कर्मचारीहरूको उच्च प्रशंसा गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भन्नुभयो, हामीले बनाएको योजनालाई तपाईहरूले उत्कृष्ट रूपमा कार्यान्वयन गर्नुभयो। मानिसहरू मलाई बधाई दिइरहेका छन्, तर यो सफलताको वास्तविक हकदार तपाईहरू नै हो। तपाईहरूको समर्पणप्रति म आभारी छु। सो अवसरमा सुरक्षा निकायका प्रमुखहरूले पनि प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय जिम्मेवारी पूरा गर्न पाएकोमा खुसी व्यक्त गर्दै आफ्ना अनुभवहरू साटासाट गरेका थिए। निर्वाचनपछिको यो सद्भाव भ्रमणले सुरक्षा निकायको मनोबल बढाउनुका साथै धार्मिक पर्यटनको प्रवर्धनमा समेत सकारात्मक सन्देश दिएको देखिन्छ। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्याल सहितका विभिन्न मन्त्रीहरूले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत निरीक्षण गर्नुभएको छ। गृहमन्त्री अर्याल, परराष्ट्र मन्त्री बालानन्द शर्मा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले भवनका विभिन्न संरचनाको अवलोकन गरी पछिल्लो अवस्थाबारे जानकारी लिनुभएको हो। निरीक्षणका क्रममा मन्त्रीहरूले संसद बैठकका लागि तयार गरिएको मल्टिपर्पोज हल, निर्माणाधीन प्रतिनिधि सभा र राष्ट्रिय सभा हलको अवलोकन गर्नुभएको थियो। सो अवसरमा गृहमन्त्री अर्यालले नवनिर्वाचित सांसदहरूको शपथका लागि बैठक कक्ष पूर्ण तयारी अवस्थामा रहेको बताउनुभयो। भवनभित्रको सिट योजना र फर्निचर व्यवस्थापन सन्तोषजनक रहेको उल्लेख गर्दै उहाँले माइक तथा स्क्रिन जडानको काम द्रुत गतिमा भइरहेको जानकारी दिनुभयो। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार 156 रोपनी क्षेत्रफलमा फैलिएको यो परियोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 12वटा भवन रहेको यस परिसरमा संसदका दुवै सदन, संसदीय दलका कार्यालय र विभिन्न समितिका सचिवालयहरू रहनेछन्। भवन निरीक्षणकै क्रममा मन्त्रीहरूले संसद भवन परिसरमा वृक्षारोपण समेत गर्नुभएको छ। गृहमन्त्री अर्याल सहित उद्योग मन्त्री अनिल कुमार सिन्हा, वन मन्त्री माधव प्रसाद चौलागाई लगायतका मन्त्रीहरूले रुद्राक्ष, कपूर, धुपी र समीका बिरुवा रोप्नु भएको थियो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा भोगेको पराजयपछि नेपाली कांग्रेसले औपचारिक रूपमा समीक्षा प्रक्रिया सुरु गरेको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत प्रारम्भिक प्रतिवेदनले कांग्रेसभित्रको वास्तविक अवस्था उजागर गर्ने प्रयास गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले प्रतिवेदन प्रस्तुत गर्दै पार्टीको हारको मुख्य कारण चरम गुटबन्दी र कार्यकर्ता तहसम्म फैलिएको वितृष्णा रहेको उल्लेख गर्नुभयो। उहाँको भनाइले संगठनभित्रको असन्तुलन, नेतृत्वबीचको दूरी र जनतासँगको सम्बन्ध कमजोर बन्दै गएको संकेत गरेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
आजको बैठकमा पार्टी सभापति गगन थापाको राजीनामा र प्रतिनिधि सभा निर्वाचनको समीक्षा सम्बन्धी दुई प्रस्ताव बैठकमा पेश भएका थिए, जसलाई सहमहामन्त्री उदय शमशेर राणाले सार्वजनिक गर्नुभएको हो। तर सभापति थापा स्वयं बैठकमा सहभागी नहुनु र उहाँको कुर्सी खाली राखिनु कंग्रेसभित्रको मनोवैज्ञानिक अवस्था र आन्तरिक जटिलताको प्रतीकका रूपमा देखिएको छ। यद्यपि उपसभापति शर्माले सभापति थापाको राजीनामा अस्वीकृत हुने संकेत गर्दै अहिलेको आवश्यकता नेतृत्व परिवर्तन भन्दा संगठन सुदृढीकरण भएको धारणा व्यक्त गर्नुभएको छ। यसैबीच वरिष्ठ नेता अर्जुन नरसिंह केसीले विशेष महाधिवेशन गरेर चुनावमा गएकै कारण कंग्रेस दोस्रो स्थानमा आउन सफल भएको दावी गर्नुभएको छ।
50 दिनभित्र त्यो सम्पूर्ण इतिहासकै त्यो दशौं वर्षदेखि थुप्रिएका जो विकृति छ, जो विसङ्गति छ, जो नेपाली जनतामा गहिरो रूपबाट चाहिँ हाम्रो विपक्षमा गलत धारणाहरू सम्प्रेषण गरिएको थियो अथवा हाम्रै कामबाट पनि जनता सन्तुष्टि थियो।
नेपाली कंग्रेसको वर्तमान अवस्था चुनावी हारको समीक्षा मात्र नभई संगठनात्मक पुनर्संरचनाको महत्वपूर्ण चरणका रूपमा देखिएको।
छ।
भर्खरै सम्पन्न निर्वाचनको परिणामलाई लिएर पार्टी सभापति गगन थापाले नैतिक रूपमा जिम्मेवारी लिँदै राजीनामा दिएपछि सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठक पर्सि आइतबार पुनः बस्ने गरी स्थगित भएको छ। केही बेर अघि सम्पन्न बैठकका बारेमा हामीले काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेसँग कुराकानी गरेका छौँ।
धन्यवाद।
निर्वाचन पछाडि पहिलोपटक काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेको छ, समीक्षा हुँदै होला, के के विषयमा छलफल भइरहेको छ?
अहिले मूलत दुईटा विषय हो, एउटा सभापतिको राजीनामाको विषय र अर्को समीक्षाको विषय, निर्वाचन परिणामको समीक्षा, समग्रमा राजनीतिक समीक्षा, दुईटा विषय हो। 20-21 जना साथीहरूले बोल्नुभयो र अब यो बैठक फेरि जारी नै छ। पर्सि आइतबार 8:30 बजेका लागि यो बैठक आज सम्पन्न भयो र पर्सि यो निरन्तर हुन्छ र यिनै दुईटा विषयमा छलफल हुन्छ।
काङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिए पछाडि उपसभापतिको नेतृत्वमा सभापतित्वमा जुन बैठक बसिरहेछ, काङ्ग्रेसको पराजय नेतृत्वको हिसाबले गगन थापाको मात्र हो कि सबैको हो? त्यसो भए
होइन, समग्रमा यो पराजयको विषयलाई उहाँले एउटा जिम्मेदारीको विषय बनाएर, नैतिक जिम्मेवारीको विषय बनाएर उहाँले राजीनामा दिनुभएको हो र यो उच्च राजनीतिक संस्कार पनि हो, विश्वव्यापी प्रचलित मान्यता पनि हो। तर हाम्रो कुरा के हो भने उहाँले चाहिँ विशेष परिस्थितिमा नेतृत्व सम्हाल्नु भएको थियो। यसबीचमा निर्वाचन, संसदीय निर्वाचनको सामना पार्टीले गर्यो र निर्वाचनमा पराजयको सम्पूर्ण चाहिँ जिम्मेवारी सभापतिले लिनु एउटा सैद्धान्तिक कुरा हो। तर यसका धेरै कारणहरू छन्, अहिलेको नतिजा आउनुमा धेरै कारणहरू छन्, त्यसको हामी समीक्षाका क्रममा विवेचना गर्छौँ। र सँगसँगै अर्को कुरा, उहाँले चाहिँ 15औं महाधिवेशन गराउने जिम्मेवारी पनि छ, 15औं महाधिवेशन चाहिँ गराउन बाँकी नै छ। त्यसैले अहिले चाहिँ जिम्मेवारीबाट मुक्त हुने अथवा राजीनामा दिएर बस्ने भन्ने कुरा चाहिँ अहिले सान्दर्भिक छैन, यो आवश्यक छैन, यसको औचित्य छैन भनेर बोल्ने साथीहरूले बोल्नुभएको छ। पार्टीको यो आजको बैठकको अध्यक्षता गरिरहनु भएको विश्वप्रकाश शर्माले, पार्टी उपसभापतिज्यूले पनि आफ्नो प्रारम्भिक समीक्षा प्रतिवेदनमा चाहिँ राजीनामालाई हामीले अस्वीकार गर्ने भन्ने प्रस्ताव पनि ल्याउनु भएको छ। अब त्यो विषयमा चाहिँ आइतबार बसेर अरू थप साथीहरूले बोलेर अनि हामी त्यो मिलाउँछौँ।
सबैले नैतिक रूपमा जिम्मेवार छु भनेर राजीनामा दिइसक्नु भएको छ, तर विशेष महाधिवेशनबाट बनेको नयाँ कार्य समिति लगभग तपाईँहरूकै पक्षधर या तपाईँको भनाइबाट के बुझिन्छ भने लगभग अस्वीकृत हुने परिस्थिति सिर्जना छ भनेपछि फेरि पनि गगन थापाले नै अर्को महाधिवेशन गराएर अनि मात्रै नेतृत्व हस्तान्तरण गर्दा उपयुक्त हुन्छ भन्ने तपाईँको राय रह्यो।
बिल्कुल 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 हो, किनभने विशेष महाधिवेशन चाहिँ मुलुकमा उत्पन्न भएको विशेष परिस्थिति, पार्टीमा उत्पन्न भएको विशेष परिस्थितिले यो चाहिँ नेतृत्व परिवर्तन भयो पार्टीमा। तत्काल हामी नेतृत्व सम्हालेको 5 दिनमा चाहिँ नि हामी निर्वाचनमा गयौँ। त्यसैले एक प्रकारले भन्ने हो भने, राजनीतिक रूपबाट भन्ने हो भने त जिम्मेदारी लिने विषय पनि होइन। तर एउटा डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टीको सभापतिले निर्वाचनमा अपेक्षाकृत परिणाम हासिल गर्न नसकेपछि जिम्मा लिने कुरा एउटा राजनीतिक संस्कारभित्रकै कुरा हो, उहाँले जिम्मा लिनुभयो। तर राजीनामा गर्ने कुरा फेरि अर्को कुरा हो, किनभने उहाँको दायित्व पुरा भएको छैन। उहाँले चाहिँ नि महाधिवेशन गराउनु पर्ने दायित्व छ। त्यसैले त्यो दायित्व पुरा गरेर मात्रै उहाँले चाहिँ छोड्ने हो या चाहिँ नि फेरि नेतृत्व लिने हो, त्यसको चाहिँ निष्कर्ष निकाल्न मिल्छ। त्यसो भएको हुनाले अहिले राजीनामाको औचित्य छैन भन्ने हाम्रो भनाइ हो। केन्द्रीय समितिको बैठक पनि त्यही दिशातर्फ उन्मुख छ।
अब सभापतिले पहिला पनि भन्नुहुन्थ्यो नि, नयाँ मतदाता जो हरेक पटक आउँछन् 7-8 लाख 5-7 लाख सङ्ख्यामा, तिनले गठबन्धन चुनाव अघि हुने गठबन्धनले गर्दाखेरि काङ्ग्रेसलाई भोट हाल्न नपाएका छन्, पाएका छैनन् भनेर चुनावपछि त्यस्तै जुन परिस्थिति सिर्जना भयो, योपल्ट त काङ्ग्रेसी आम तपाईँहरूका कार्यकर्ताले तपाईँहरूलाई नै भोट दियो होला, ती कार्यकर्ताहरूको मनोभावना अब कसरी सम्बोधन गर्नुहुन्छ त?
होइन, अहिलेको त राष्ट्रिय परिस्थिति नै बेग्लै थियो। 35-36 वर्षका राम्रा कामहरू सबै ओझेलमा छन्। 35-36 वर्षमा भएका कमजोरीहरू अहिले सतहमा छन्। त्यसैलाई नयाँ पार्टीले प्रहार गरेको देखिन्छ र आम मतदातालाई प्रभावित पारेको देखिन्छ। तर आम मतदाता चाहे हिजो काङ्ग्रेसलाई भोट दिएका हुन् अथवा एमाले माओवादीलाई भोट दिएका मतदाताहरू हुन्, उनीहरूलाई प्रभाव पारेर चाहिँ नै नयाँ पार्टीलाई भोट दिने ठाउँमा पुर्याएको देखिन्छ। त्यसैले पार्टी राजनीतिक दल अमुक अमुक राजनीतिक दलमा काम गरिरहेको भए पनि मत बदलेको देखिन्छ, आफ्नो मत स्वतन्त्र रूपबाट प्रयोग गरेको देखिन्छ। त्यसो भएको हुनाले यसपटक चाहिँ अरू निर्वाचनहरू जस्तो त्यो पुराना निर्वाचनहरूको निरन्तरता होइन, यो विशेष परिस्थितिमा भएको निर्वाचन मतदाताले गरेको विशेष निर्णय हो। त्यसबाट चाहिँ नि नयाँ पार्टीको उदय भएको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको अवस्था हो। त्यसैले परम्परागत निर्वाचनहरूसँग यसको तुलना हुन सक्दैन।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै।
आज हामी चर्चा गर्दैछौँ भर्खरै सम्पन्न निर्वाचनपछि मुलुकको सर्वोच्च नीति निर्माण तह प्रतिनिधि सभामा पुगेका ती अनुहारहरूको, जसले समाजको पिँधमा रहेका भुइँ मान्छेहरूको आवाज बोक्ने संकल्प गरेका छन्। सातै रङ्गको इन्द्रेणी जस्तै बनेको हाम्रो नयाँ संसद र त्यहाँ पुगेका आशालाग्दा प्रतिनिधिहरूको सेरोफेरोमा तयार पारिएको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
काठमाडौँको बहादुर भवन स्थित निर्वाचन आयोगको कार्यालय बिहिबार यहाँको दृश्य निकै मनमोहक थियो। कोही मुस्लिम समुदायको पहिचान झल्कने पोसाकमा हुनुहुन्थ्यो, कोही मगर संस्कृतिमा सजिएर, कसैको काखीमा सानो बच्चा थियो त कोही व्हीलचेयरको सहारामा विजयको प्रमाणपत्र लिँदै। यो केवल प्रमाणपत्र वितरणको औपचारिक कार्यक्रम मात्र थिएन, यो त नेपाली राज्य सत्तामा सीमान्तकृत समुदायको बढ्दो अपनत्वको एक सुन्दर बिम्ब थियो। चितवनकी 37 वर्षीय समिना मिया पेसाले नर्स, मुस्लिम समुदायबाट आउनुभएकी समिनाले जब संसदको प्रमाणपत्र हातमा लिनुभयो, उहाँको आँखामा एउटा स्पष्ट खाका देखिन्थ्यो। उहाँ भन्नुहुन्छ, स्वास्थ्य प्रणालीकै बेतिथि देखेर म राजनीतिमा आएकी हुँ। मदरसा र आधुनिक शिक्षालाई एकीकृत नगरेसम्म मेरो समुदाय पछाडि नै रहन्छ। म नीतिगत सुधारका लागि लडिरहनेछु। समिना जस्तै रासोपाबाटै निर्वाचित अप्सना बानु र गजला समीम मिकरानीको उपस्थितिले संसदमा मुस्लिम महिलाको आवाज अब मधुरो नरहने संकेत गरेको छ। 31 वर्षीय बानुको स्पष्ट मान्यता छ, अधिकार मागेर होइन, खोसेर लिनुपर्छ। संसदमा यसपटक फरक क्षमता भएका व्यक्तिहरूको उपस्थिति पनि अर्थपूर्ण छ। 10 वर्ष सशस्त्र संघर्षका घाइते प्रेमबहादुर बयक वा दृष्टिविहीन भएर पनि तार्किक क्षमता राख्ने रमेश प्रसाई, उहाँहरूको संकल्प एउटै छ, सुशासन र सामाजिक न्याय। बयक भावुक हुँदै भन्नुहुन्छ, हिजो व्यवस्था बदल्न लडे, अब भुइँ मान्छेको जीवन बदल्न संसदबाट लड्छु। नेपालको संविधान 2072 ले परिकल्पना गरेको समानुपातिक समावेशी प्रणालीकै कारण आज संसदमा दलित, महिला, आदिवासी जनजाति, मधेसी, थारू र पिछडिएको क्षेत्रको अनिवार्य प्रतिनिधित्व सम्भव भएको हो। यद्यपि दलित अधिकारकर्मी भोला पासवानको बुझाइमा संख्यात्मक उपस्थिति उत्साहजनक भए पनि जनसङ्ख्याको अनुपातमा दलित समुदायको प्रतिनिधित्व अझै आधाभन्दा कम छ। कथा यतिमा मात्र सीमित छैन। धनुषाकै 25 वर्षीय रुबी कुमारीको कथा झन प्रेरणादायी छ। समाजको बाल विवाह र दाइजो प्रथा विरुद्ध विद्रोह गर्नुभएको रुबी आज सांसद बन्नुभएको छ। उहाँको बुवा विगत 10 वर्षदेखि साउदी अरबमा मजदुरी गर्दै हुनुहुन्छ। प्रमाणपत्र थाप्दै गर्दा रुबीका शब्दहरू भरिएर आए, मेरो बुवा जस्तै धेरै नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ। पहिलो काम उहाँहरूलाई स्वदेश फर्काउने वातावरण बनाउनु छ। स्वदेशमै रोजगारी सिर्जनाका लागि म संसदमा आवाज उठाउनेछु, भर्खरै सांसद बन्नुभएकी रुबी भन्नुहुन्छ। त्यस्तै बाँस र गाँस नभएका वादी समुदायको प्रतिनिधित्व गर्दै सीतावादी संसद छिर्दै हुनुहुन्छ। उहाँको काँधमा आफ्नो समुदायको जीवनस्तर उकास्ने ठूलो भारी छ। हो, नयाँ संसदमा युवा जोस छ, अनुभवीहरूको धैर्य छ र सीमान्तकृतको पीडा बुझेका प्रतिनिधिहरू। कसैले भ्रष्टाचार विरुद्धको अभियानलाई मूल मन्त्र बनाउनु भएको छ भने कसैले शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँचलाई। जेनजी आन्दोलनको राह प्रतापबाट आउनुभएका यी नयाँ अनुहारहरूले पुराना दलका अनुभवी नेताहरूसँग मिलेर कसरी काम गर्नुहुन्छ त्यो त भविष्यले नै बताउनेछ। तर सांसदको प्रमाणपत्र बुझ्दै गर्दा उहाँहरूका आँखामा देखिएको चमक र ओठमा देखिएको संकल्पले एउटा कुरा भने प्रश्न पार्छ, अब संसदमा केवल पहुँचवालाहरूको मात्र होइन, भुइँ मान्छेहरूको पनि आवाज सुनिनेछ र बोलिनेछ।
नेपाली राजनीतिमा परम्परागत दलहरूको विकल्प खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऐतिहासिक जनमत प्राप्त गरेपछि आफ्ना सांसदहरूका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रमले एउटा स्पष्ट सन्देश दिएको छ। रासोपा अब सडकको विद्रोही शक्ति मात्र रहेन, यो राज्य सञ्चालनको गम्भीर दायित्व बोकेको जिम्मेवार शक्तिमा रूपान्तरण हुँदैछ।
देशको साथै प्रदेशका विभिन्न जिल्लामा हावाहुरी असिना सहितको वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले देशका विभिन्न ठाउँमा हावाहुरीसहित असिना पानीका कारण मानवीय र भौतिक क्षति हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। हावाहुरीका कारण हुन सक्ने सम्भावित क्षति कम गर्न अनावश्यक रूपमा घर बाहिर ननिस्कन तथा आवश्यक सावधानी अपनाउन पनि विभागले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले देशभर आगामी 3 दिनसम्म बदलीसँगै वर्षा, हिमपात र चट्याङको प्रभाव रहने जनाएको छ। यसै विषयमा थप जानकारी दिन यतिखेर हामीसँग मौसमविद सञ्जीव अधिकारी हुनुहुन्छ। सञ्जीव सर,
हजुर नमस्कार।
नमस्कार। रेडियो नेपालको साँझ 7 बजेको समाचारमा स्वागत छ।
हजुर धन्यवाद।
यो मौसमको अहिले पछिल्लो अवस्था के छ?
हजुर यति बेला काठमाडौँको आकाशमा र पश्चिम नेपालमा पनि ठुलो पानी मेघगर्जन चट्याङ भएर अहिले बिस्तारै यो प्रणाली पूर्वतिर बढेको अवस्था छ होइन।
यति बेला चाहिँ पूर्वका केही ठाउँहरूमा चाहिँ मेघगर्जन चट्याङसहित पानी परिरहेको छ, तर पश्चिमबाट बिस्तारै मौसम सुधार भइरहेको अवस्था छ। अब विगत 6 घन्टालाई हेर्ने हो भने चाहिँ देशका धेरै ठाउँहरूमा नै पानी परेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा चाहिँ धेरै ठाउँहरूमा मध्यमसम्मको पानी, केही ठाउँहरूमा हल्का पानी परेको छ। मेघगर्जन असिना पनि भएको छ, होइन, हावाहुरी पनि चलेको छ। हामीले हिजो सूचना जारी गरेर हिजो, आज र भोलिको लागि चाहिँ विशेष सावधानी अपनाउनको लागि चाहिँ अनुरोध गरेको थियौँ। त्यही अनुरूप नै आज चाहिँ धेरै ठाउँमा पानी, चट्याङ, मेघगर्जन, असिना भएको अवस्था देखिन्छ।
अब कहिलेदेखि यो मौसममा सुधार आउनेछ त?
अहिले तत्कालको लागि काठमाडौँभन्दा पूर्वतिर यो प्रणाली सरे पनि होइन, यो पश्चिमबाट फेरि यसको प्रभाव अलिकति बढिरहेको छ। त्यस कारणले आज रातिकै लागि कुरा गर्नु पर्दाखेरि चाहिँ यो मध्यदेखि पूर्वी नेपालमा अलिक बढी र सुदूरपश्चिम कर्णालीमा अलिकति कम ठाउँमा चाहिँ मध्यमसम्मको पानी पर्ने, एक दुई ठाउँमा चाहिँ विशेष गरेर यो लुम्बिनी प्रदेशमा अनि मधेस र कोशी प्रदेशमा चाहिँ भारीसम्मको वर्षा हुन सक्ने सम्भावना देखिन्छ। र भोलि दिउँसोको लागि पनि यो मेघगर्जन, चट्याङ, असिना चाहिँ हुने नै देखिन्छ। यो चाहिँ मध्यदेखि पूर्वका भूभागहरूमा अलिकति बढी सम्भावना देखिन्छ, तर हावाहुरीको कुरा गर्दाखेरि चाहिँ आजको भन्दा धेरै सुधार चाहिँ भोलिको लागि छ र भारी वर्षा पनि भोलि कतै हुने जस्तो देखिँदैन। धेरै ठाउँमा मध्यमसम्मको मात्रै वर्षा हुने जस्तो देखिन्छ। भोलि रातिदेखि चाहिँ मौसममा सुधार नै हुने देखिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जीव अधिकारी, मौसमको पछिल्लो अवस्थाका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकाशमा बिजुली चम्किन थालेर गड्याङगुडुङ गर्न थालेपछि सतर्क हुने र नजिकै कुनै घर संरचनाभित्र सुरक्षित भइहाल्न आग्रह गरेको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न विशेष सतर्कता अपनाउन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचनको समीक्षा र भावी रणनीति लगायतका विषयमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकमा सभापति गगन कुमार थापाले दिनुभएको राजीनामा, आगामी नियमित महाधिवेशन, निर्वाचनको समीक्षा र भावी रणनीति लगायतका विषयमा छलफल भएको काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। बैठकले सम्पन्न निर्वाचनमा काङ्ग्रेसले भोगेको परिणामलाई विजय पराजयको आलो पालो श्रृङ्खलाको रूपमा लिँदै निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सबैलाई धन्यवाद दिएको छ। बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भए पनि राजीनामाको विषयमा कुनै निर्णय नगरी बैठक आज सकिएको छ। केन्द्रीय कार्यसमितिको बैठक आइतबार पुनः बस्ने कार्यवाहक मुख्य सचिव दुलालले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न निर्वाचनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेका सुरक्षा निकाय, कर्मचारी र सम्पूर्ण मतदाताप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। मध्य प्रदेश राजधानी जनकपुरमा आज आयोजित कार्यक्रममा उहाँले कठिन र चुनौतीपूर्ण घडीमा पनि निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गर्न विभिन्न तहमा खटिएका सुरक्षाकर्मी, कर्मचारी तथा सरोकार भएका निकायको योगदानको उच्च प्रशंसा गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई चैत 12 गते शपथ कार्यक्रममा उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। सचिवालयका अनुसार सांसदहरूको शपथ यही चैत 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय सभाकक्षमा हुनेछ। शपथका लागि निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्रको सक्कल र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो अनिवार्य ल्याउन भनिएको छ। सचिवालयले निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थित हुन पनि आग्रह गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई चैत 12 गते बिहिबार शपथ गराउन सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवनमा सभाकक्षको निर्माण अन्तिम चरणमा पुगेको छ। संसद भवन निर्माणको काम नसकिए पनि निर्माणाधीन संसद भवनभित्र रहेको बहुउद्देशीय मल्टिपर्पोज हलमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणका लागि व्यवस्था गरिएको संघीय संसद सचिवालयले जनाएको छ। सहकर्मी तुलसी सापकोटाको रिपोर्ट।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई यही चैत 12 गते बिहिबार दिउँसो 2 बजे शपथ कार्यक्रममा उपस्थित हुन सार्वजनिक सूचना जारी गरिसकेको छ। संघीय संसद सचिवालयले निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्किने पोसाकमा शपथ ग्रहणका लागि उपस्थित हुन आग्रह गरेको छ। नवनिर्वाचित सांसदहरूलाई उहाँहरूमध्ये ज्येष्ठ सदस्यले शपथ गराउनु पर्ने भएकाले शपथ ग्रहण हुनु पूर्व ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुनाले त्यसको तयारी पनि सचिवालयले गरिरहेको जनाएको छ। शपथ ग्रहण हुने दिन 12 गते अगावै हलको पूर्ण रूपमा व्यवस्थापन भइसक्ने गरी कामलाई तीव्र पारिएको छ। निर्माणाधीन संसद भवनमा अल्पकालीन रूपमा शपथ प्रयोजनका लागि हलको तयारी गरिएको र हलमा केही परीक्षण गर्न र थप्नुपर्ने माइकहरूको व्यवस्थापन बाहेक अरू काम सकिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
12 गते अगावै हल चाहिँ पूर्ण रूपमा तयारी भइसक्छ, एकदमै अन्तिम चरणमा छ। यो अल्पकालीन व्यवस्थापन हो, यो इमर्जेन्सी सेटअप जस्तो गरेर गरिएको छ। सदस्यहरूलाई सूचना पठाइसकिएको छ। जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले आफ्नो जिल्लाका निर्वाचित सदस्यहरूलाई सूचना जानकारी गराइदिन भनेका पनि छौँ। झन्डै 7 दिनको समय छ उहाँहरूलाई।
राजनीतिक दलहरूको संसदमा अङ्कगणित फेरिएसँगै केही राजनीतिक दलको संसदीय दलको कार्यालयको स्थान समेत फेरिएको छ। संघीय संसद सचिवालयले हाल भएकै भौतिक संरचनामा नै संसदीय दलको कार्यालय व्यवस्थापन गर्ने काम गरिरहेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट 6वटा राजनीतिक दल राष्ट्रिय दलको रूपमा आएका छन्। 182 सीट सहित राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दलको रूपमा आएको छ। कांग्रेस 38 सीट सहित दोस्रो, 25 सीट सहित एमाले तेस्रो र 17 सीट सहित नेपाली कम्युनिस्ट पार्टी चौथो दलको रूपमा रहेका छन्। यसपटकको निर्वाचनबाट उदाएको श्रम संस्कृति पार्टी 7 सीट सहित पाँचौं दलको रूपमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सीट सहित छैटौं दलको रूपमा छ। एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। जस अन्तर्गत संसदको संख्याका आधारमा दलहरूलाई कार्यालय उपलब्ध गराइँदैछ। यसअघि नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको संसदीय दलको भवन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि व्यवस्था गरिएको छ भने प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेको संसदीय दलको कार्यालय नेपाली कम्युनिस्ट पार्टी सहित अन्य दलका लागि व्यवस्थापन गरिएको छ। यस्तै नेकपा एमाले र नेपाली कांग्रेसलाई भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा क्षति पुगेको उनीहरूकै कार्यालय सरसफाई लगायतका काम गरी व्यवस्थापन गरिएको छ। फेरि संघीय संसद सचिवालयका प्रवक्ता गिरी।
सचिवालयभित्र ठूलो दलका लागि ठूलो स्पेस हुने गरेर क्रमशः मिलाएर अहिलेको संरचनामा नै संसदीय दलको कार्यालय उपलब्ध गराएका छौँ। साथसाथै त्यहाँ कार्यरत जनशक्तिहरू पनि उपलब्ध गराइएको छ। अब छिट्टै हामीहरू नयाँ संरचनामा जाँदैछौँ। त्यहाँ संसदीय दलको कार्यालयका लागि छुट्टै डेडिकेटेड एउटा भवन पनि छ, त्यसमा गएर व्यवस्थापन गर्ने भएकोले यहाँ अहिले पुनर्निर्माण गरिएको छैन।
निर्माणाधीन संसद भवनमा शपथका लागि तयार भइरहेको हलमा करिब 290 जना मात्रै अट्न सक्ने क्षमता रहेको छ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाइसकेको अवस्थामा अब संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुने र अबको अधिवेशन सरकारको नीति तथा कार्यक्रम, बजेट लगायतमा केन्द्रित हुने हुँदा दुवै सभाको संयुक्त बैठक बस्नुपर्ने हुन्छ। संयुक्त संसदको प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी 334 जना सांसद रहेका छन्। यसकारण बहुउद्देशीय हलमा संघीय संसदको बैठकका लागि पर्याप्त नहुने संघीय संसद सचिवालयले जनाएको छ। त्यसैले संघीय संसदको अधिवेशन पूर्व नै निर्माणाधीन संसद भवनको बाँकी काम सम्पन्न गरिसक्नुपर्ने चटारोमा सरकार रहेको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
सरकारले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेद्वारा आज जारी विज्ञप्तिमा नेपाल राजपत्रमा ईदको बिदा दिने प्रबन्ध गरिएको र मुस्लिम आयोगबाट प्राप्त जानकारी अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय भएको उल्लेख छ। पश्चिम एसिया क्षेत्रमा विकसित तनावपछि गन्तव्यमा जान नसकी विभिन्न मुलुकमा अलपत्र परेका नेपाली अवस्था केही सहज भएपछि आफ्ना गन्तव्यतर्फ लागेका छन्। सुरुमा दोहा, दुबई, जेद्दा र कुवैत सहरमा बढी समस्या देखिएकामा हाल दोहा र दुबईमा सीमित मात्रामै भए पनि हवाई सम्पर्क सुरु भएकाले ती दुई ठाउँमा ट्रान्जिटमा रहेका सबै नेपालीहरू गन्तव्यतर्फ लागेको र जेद्दामा समस्यामा परेका 52 जना हज यात्रीहरू यही चैत 5 गते फर्किसकेको परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। त्यस्तै कुवेत सहरमा समस्यामा परेका 33 जनाको पनि यही चैत 4 गते साउदी अरेबियाको भिसाको प्रबन्ध मिलाई गन्तव्यतर्फ जान आवश्यक समन्वय गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलले पश्चिम एसियाको समग्र अवस्था, नेपालीको सुरक्षाका बारेमा जानकारी गराउँदै हालसम्म युएईमा एकजना नेपालीको निधन भएको, 20 जना नेपालीलाई सामान्य चोटपटक लागेको बताउनुभयो। यसैगरी केही नेपालीहरूबाट त्रास वा डर फैलाउने उद्देश्यबाट फोटो, भिडियो वा अन्य कन्टेन्ट बनाउने तथा त्यस्ता सामग्री सेयर गर्ने 7 जना नेपाली पक्राउ परेका छन्। नेपालका 10वटै नियोगहरूमा हटलाइन राखिएको र समस्यामा परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने कार्य भइरहेको मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख रामकाजी खड्काले जानकारी दिनुभयो। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले जनता केन्द्रित न्याय प्रणाली स्थापना गर्नुपर्ने बताउनु भएको छ। आजदेखि भक्तपुरमा सुरु भएको महिला कानुन व्यवसायीको 32औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै वरिष्ठतम न्यायाधीश मल्लले न्यायपालिकाको जनआस्था जोगाउन र संस्थागत सुधारका लागि बार र बेन्च बीचको निरन्तर संवाद आवश्यक रहेको बताउनुभयो। न्यायाधीश नियुक्तिमा उठ्ने गरेका प्रश्नहरूबारे प्रश्न गर्दै उहाँले पारदर्शी ढङ्गले क्षमताको आधारमा राजनैतिक हस्तक्षेप मुक्त नियुक्ति हुनुपर्ने बताउनुभयो। कार्यक्रममा महान्यायाधिवक्ता सविता भण्डारीले कानुन व्यवसायी महिलाहरू केवल पेसागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनका वास्तविक संवाहक भएको बताउनुभयो। नेपाल बार एसोसिएसनको आयोजनामा भोलिसम्म सञ्चालन हुने सम्मेलनमा महिला कानुन व्यवसायीहरूको भूमिका, समानुपातिक समावेशिता तथा न्यायपूर्ण समाज निर्माणमा उनीहरूको योगदानबारे महत्त्वपूर्ण छलफल हुने बताइएको छ। राष्ट्रिय किताबखानाले एकीकृत डिजिटल निवृत्त भरण पेन्सन सेवा सुरु गरेको छ। राष्ट्रिय किताबखाना निजामतीले आज औपचारिक कार्यक्रम आयोजना गरी निवृत्त भरणका सबै काम डिजिटल प्रणालीबाट हुने गरी सेवाको शुभारम्भ गरेको हो। अबदेखि राजीनामा वा अनिवार्य अवकाशमा जाने कर्मचारीले आफूले पाउने निवृत्त भरण, उपदान लगायतका सेवाका लागि राष्ट्रिय किताबखाना धाइरहनु नपर्ने राष्ट्रिय किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय किताबखानाले निकट भविष्यमा नै निवृत्त भरण अधिकार पत्र र निवृत्त कर्मचारी परिचय पत्रलाई नागरिक एप मार्फत हेर्न सकिने सुविधा विस्तार गर्ने महानिर्देशक पोखरेलले जानकारी दिनुभयो। पछिल्लो समय नेपालमा व्हाट्सएप प्रयोगकर्ताहरूलाई लक्षित गरी ठगी गर्ने घटनाहरू बढेपछि नेपाल प्रहरीको साइबर ब्युरोले आम नागरिकलाई सतर्क रहन अनुरोध गरेको छ। अपराधीहरूले व्हाट्सएप एकाउन्ट ह्याक गरी नजिकका साथीभाइ तथा आफन्तसँग आर्थिक सहयोग माग्ने तथा नयाँ शैली अपनाएको ब्युरोले जनाएको छ। ब्युरोका अनुसार ठगहरूले म समस्यामा परेको छु, तुरुन्त पैसा पठाइदिनुहोस् वा मेरो ब्याङ्किङ एपमा समस्या आएकाले पैसा पठाउन सकिन, यो क्युआर कोडमा पैसा हालिदिनुहोस् जस्ता मेसेजहरू पठाएर ठगी गरिरहेका छन्। त्यसैले ठगीबाट जोगिन यदि कोही ठगीमा परेमा वा शङ्कास्पद गतिविधि देखिएमा तुरुन्त साइबर ब्युरोमा सम्पर्क गर्न समेत प्रहरीले अनुरोध गरेको छ। चैते दशैं अन्तर्गतको नवरात्रका लागि सुदूरपश्चिममा पुर्ख्यौली थलो फर्कनेहरूको चहल पहल बढेको छ। तराई र सहरबाट पुर्ख्यौली थलो पहाड फर्कनेहरूको चापले बस पार्कहरू व्यस्त बनेका छन्। नवरात्रले धार्मिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपमा पनि सुदूरपश्चिमलाई जोड्ने गरेको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
नवरात्रका लागि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पुर्ख्यौली थलो फर्किनेहरूको संख्या दिनहुँ बढेको छ। कञ्चनपुरको महेन्द्रनगर बस पार्कमा यति बेला पहाडतर्फ जाने यात्रुको संख्या बढ्दो छ। भारतमा रोजगारी गरी फर्किएका प्रवासी, अध्ययन तथा रोजगारीका सिलसिलामा घर बाहिर रहेका व्यक्ति तथा पहाडबाट तराई झरेका परिवार पुर्ख्यौली घर फर्किरहेका छन्। नवरात्रको अवसरमा कुलदेवता र इष्टदेवताको पूजा गर्ने परम्पराले पनि घर फर्किनेको संख्या बढेको हो। नवरात्रको महत्व के छ त? आचार्य भास्कर पन्त।
चैत्र नवरात्र हिन्दूहरूको चाहिँ विशेष रूपमा नयाँ वर्ष हिंसाबाट निर्वृत्त भएर धर्म अडिग रहेर नव संवत्सरको शुभारम्भ। मधुमास नवरात्र र नयाँ संवत्सरको विशेष महत्व भएको हुनाले यसमा आदिशक्तिको पूजा गर्ने गरिन्छ।
सुदूरपश्चिममा चैत्र असोजमा पर्ने वसन्तकालीन र शरदकालीन दुवै दशैंलाई सात्विक दशैंका रूपमा मनाउने चलन छ। पण्डित रामदत्त जोशी।
सुदूरपश्चिममा हाम्रो नवरात्रि दुई किसिमले मनाइन्छ। एउटा असोज शुक्ल पक्षको प्रतिपदा तिथिदेखि दशमीसम्म, चैत्रको महिनामा चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि लिएर रामनवमीसम्म।
टाढा रहेका आफन्तबीच भेटघाट हुने भएकाले यसको महत्व पनि उत्तिकै रहेको छ। तर एकै समयमा धेरै यात्रुको चाप बढ्दा भाडा महँगो र टिकट नपाउने समस्या पनि उत्तिकै छ। तराईबाट पहाड जान लाग्नुभएका यात्रुहरू।
टिकट भाडा बढाएर छ अहिले, नजाइ नहुने भयो, बाध्यता भयो। महँगो छ टिकट, डिजल बढ्यो, अर्को बढ्यो भन्दा मुस्किल छ। एकै सिटमा दुई दुईजना बसिया छौँ।
यात्रुहरूको चाप बढेसँगै व्यवसायीलाई सार्वजनिक यातायातका साधन व्यवस्थापनमा चुनौती थपिएको छ। बस व्यवसायी समितिका प्रतिनिधिहरूको भनाइ यस्तो छ।
दैनिक हामीले नम्बरको गाडी बाहेक एक्स्ट्रा गाडी पठाउने गरेका छौँ। कुन रुटमा बढी मान्छे हुन्छ त्यो अनुसारले चाहिँ पेसेन्जरलाई सुविधा होस् भन्ने हिसाबले हामीले चाहिँ थप गाडीहरू पनि पठाउने व्यवस्था गर्छौँ।
नवरात्रिको लागि भिड भाडै छ, हम्मे हम्मे नै छ। पेट्रोल डिजेलको हाहाकार एकातिर छ। अब ठ्याक्कै यो समयमा यात्रुको पनि चाप त्यत्तिकै बढिरहेको छ।
सार्वजनिक सवारी साधनमा यात्रुहरूको चाप बढेसँगै सवारी दुर्घटनाको जोखिम समेत त्यत्तिकै रहेको छ। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा इरानका ऊर्जा केन्द्रहरूमा आक्रमण स्थगित गर्ने बताउनु भएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पलाई इरान युद्धमा तानेको आफूमाथिको आरोपको खण्डन पनि गर्नुभएको छ। गैरातीभरि नै इजरायलको जेरुसलेम र इरानको तेहरानमा ठूला ठूला विस्फोटका आवाजहरू सुनिएका थिए। यसैबीच United Arab Emirates, Kuwait, Saudi Arabia र बहराइनले इरानबाट क्षेप्यास्त्र आउने क्रम जारी रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले अमेरिका र इजरायललाई मध्यपूर्वमा व्याप्त द्वन्द्वको तुरन्तै अन्त्य गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा गुटरेसले सन्देश प्रवाह गर्दै अमेरिका र इजरायललाई यो युद्ध अन्त्य गर्ने उत्तम समय भएको बताउनु भएको छ। युद्धले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्दै कम विकसित देशहरूका लागि दुखद परिणाम निम्त्याइरहेको उहाँले बताउनुभयो। यसैगरी इरानलाई आफ्ना छिमेकीहरूमाथिको आक्रमण बन्द गर्न आह्वान गर्दै तिनीहरू कहिल्यै द्वन्द्वमा सहभागी नभएको उहाँले बताउनु भएको छ। सुरक्षा परिषदले आक्रमणहरूको निन्दा गर्दै तत्काल रोक्न आदेश दिएको छ। होर्मुजको जलमार्ग लामो समयसम्म बन्द हुँदा संसारभरका मानिसहरूका लागि ठूलो पीडा हुने बताउँदै परिषदले यसको द्वन्द्वसँग कुनै सम्बन्ध नरहेको जनाउँदै स्ट्रेट अफ होर्मुज खोल्ने आदेश दिएको छ। अब आर्थिक समाचार।
आगामी आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारले जीडीपीको 5.5% मात्रै ऋण उठाउन पाउने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नेपालको समष्टिगत आर्थिक स्थिति, राजस्व र खर्चको अनुमान र बजार सहजता समेतको विश्लेषण गरी नेपाल सरकारले आर्थिक वर्ष 2083-84 का लागि उठाउन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरेको हो। आयोगका अनुसार आगामी वर्षमा संघीय सरकारले जीडीपीको 5.5%मा नबढ्ने गरी आन्तरिक ऋण परिचालन गर्न सक्नेछ। आयोगले दिएको जीडीपीको सीमाका आधारमा आगामी आर्थिक वर्षमा नेपाल सरकारले 3 खर्ब 93 अर्ब 41 करोड रुपियाँसम्म आन्तरिक ऋण परिचालन गर्न सक्नेछ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा सरकारले 2 खर्ब 43 करोड 66 लाख ऋण परिचालन गरिसकेको छ। वित्त आयोगले प्रतिफल दिने आयोजना तथा कार्यक्रममा मात्रै आन्तरिक ऋण परिचालन गर्न सुझाव दिएको छ। वित्त आयोगले प्रत्येक वर्ष बजेट तर्जुमा गर्नु अघि सरकारलाई आन्तरिक ऋण उठाउने सीमा निर्धारण गरी दिने गरेको छ। आयोगले आयोजनाहरूको लागत लाभ विश्लेषण गरी आन्तरिक प्रतिफल दर बढी भएका सामाजिक क्षेत्रका आयोजनामा मात्र आन्तरिक ऋणको उपयोग गर्न भनेको छ। नेपालका 75वटा जिल्लामा व्यावसायिक रूपमा कुखुरा पालन हुने गरेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षण 2081-82 को नतिजा सार्वजनिक गर्दै मनाङ र मुस्ताङ बाहेक अन्य 75 जिल्लामा व्यावसायिक रूपमा कुखुरा पालन हुने गरेको देखाएको छ। प्रतिवेदनले हाल नेपालमा 22,928वटा फर्म र कृषकले व्यावसायिक कुखुरा पालन गरेको देखिएको र त्यसमध्ये 21,104ले मासु, 1,706 फर्मले अन्डा, 118ले चल्ला उत्पादन गर्दै आएको जनाइएको छ। नेपालमा कुखुरा व्यवसायबाट एक वर्षमा 60 अर्ब 96 करोड रुपियाँ बराबरको मासु, 14 अर्ब 82 करोड बराबरको अन्डा, 10 अर्ब 22 करोड बराबरको चल्ला र 1 अर्ब रुपियाँ बराबरको कुखुराको मल उत्पादन भई बिक्री वितरण भएको प्रतिवेदनमा उल्लेख छ। प्रदेशगत रूपमा हेर्दा बागमती प्रदेशमा सबैभन्दा धेरै 34.4% कुखुरा फार्म रहेका छन् भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 7.9% व्यावसायिक कुखुराका फार्महरू रहेको देखिएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार। शनिबारदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेताले 10 लाख र उपविजेता टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिता चैत 7 गते शनिबारदेखि मूलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। यस्तै प्रतियोगिताका खेलहरू पर्सा र जनकपुरमा समेत सञ्चालन गरिने क्यानले जनाएको छ।
पाटन उच्च अदालतले थ्री स्टार क्लबसँग सम्बन्धित विवादको अन्तिम टुङ्गो लागेपछि मात्र ए डिभिजन लिग सञ्चालन गर्न निर्देशन दिएको छ। अदालतले शुक्रबार युवा तथा खेलकुद मन्त्रालयलाई अन्तरिम आदेश दिँदै विवाद समाधान नभएसम्म प्रतियोगिता अघि नबढाउन भनेको हो। 27 जेठ 2079 देखि ठप्प ए डिभिजन लिग यही चैत 30 गतेदेखि सञ्चालन हुने अखिल नेपाल फुटबल संघ एन्फाले घोषणा गरिसकेको छ। थ्री स्टारको विषयमा उठेका कानुनी प्रश्नहरूको निष्कर्ष नआएसम्म लिग सञ्चालन गर्न उपयुक्त नहुने अदालतले ठहर गरेको हो। एन्फा अपिल कमिटिले बी डिभिजनमा घटुवा गरेपछि थ्री स्टार उच्च अदालत पुगेको थियो। अब मौसम सम्बन्धी जानकारी।
सरकार तथा सुरक्षा निकायका पदाधिकारीहरूलाई धन्यवाद दिनुभएको हो। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले जुम्ला सदरमुकाम स्थित कर्णाली प्रदेशकै प्रसिद्ध चन्दननाथ मन्दिरको दर्शन तथा पूजा गर्नुभयो। मुगुको राराताल हुँदै जुम्लामा अनौपचारिक भ्रमणमा पुग्नुभएकी प्रधानमन्त्री कार्कीले आज बिहान चन्दननाथ मन्दिरको पूजा तथा दर्शन गर्नुभएको हो। अनौपचारिक भ्रमणका क्रममा जुम्लाका सुरक्षा प्रमुखसँग छलफलमा निर्वाचन सफल बनाउन महत्वपूर्ण भूमिकाका लागि सबैलाई धन्यवाद दिनुभयो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई शपथ कार्यक्रममा उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। सचिवालयका अनुसार सांसदहरूको शपथ यही चैत 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्षमा हुनेछ। शपथका लागि निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्रको सकल र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो अनिवार्य ल्याउन भनिएको छ। सचिवालयले निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्किने पोसाकमा उपस्थित हुन आग्रह गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई चैत 12 गते बिहिबार शपथ गराउन सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवनको सभाकक्षको निर्माण अन्तिम चरणमा पुगेको छ। संसद भवन निर्माणको काम नसकिए पनि निर्माणाधीन संसद भवनभित्र रहेको बहुउद्देश्य मल्टिपर्पोज हलमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणका लागि व्यवस्थापन गरिएको संघीय संसद सचिवालयले जनाएको छ। सहकर्मी तुलसी सापकोटाको यो रिपोर्ट।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई यही चैत 12 गते बिहिबार दिउँसो 2 बजे शपथ कार्यक्रममा उपस्थित हुन सार्वजनिक सूचना जारी गरिसकेको छ। संघीय संसद सचिवालयले निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्किने पोसाकमा शपथ ग्रहणका लागि उपस्थित हुन आग्रह गरेको छ। नवनिर्वाचित सांसदहरूलाई उहाँहरूमध्ये ज्येष्ठ सदस्यले शपथ गराउनु पर्ने भएकाले शपथ ग्रहण हुनु पूर्व ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुनाले त्यसको तयारी पनि सचिवालयले गरिरहेको जनाएको छ। शपथ ग्रहण हुने दिन 12 गते अगावै हलको पूर्ण रूपमा व्यवस्थापन भइसक्ने गरी कामलाई तीव्र पारिएको छ। निर्माणाधीन संसद भवनमा अल्पकालीन रूपमा शपथ प्रयोजनका लागि हलको तयारी गरिएको र हलमा केही परीक्षण गर्न र थप्नुपर्ने माइकहरूको व्यवस्थापन बाहेक अरू काम सकिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
12 गते अगावै हल चाहिँ पूर्ण रूपमा तयारी भइसक्छ, एकदमै अन्तिम चरणमा छ। यो अल्पकालीन व्यवस्थापन हो, यो इमर्जेन्सी सेटअप जस्तो गरेर गरिएको छ। सदस्यहरूलाई सूचना पठाइसकिएको छ। जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले आफ्नो जिल्लाका निर्वाचित सदस्यहरूलाई सूचना जानकारी गराइदिन भनेका पनि छौँ। झन्डै 7 दिनको समय छ उहाँहरूलाई।
राजनीतिक दलहरूको संसदमा अङ्कगणित फेरिएसँगै केही राजनीतिक दलको संसदीय दलको कार्यालयको स्थान समेत फेरिएको छ। संघीय संसद सचिवालयले हाल भएकै भौतिक संरचनामा नै संसदीय दलको कार्यालय व्यवस्थापन गर्ने काम गरिरहेको छ। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट 6वटा राजनीतिक दल राष्ट्रिय दलको रूपमा आएका छन्। 182 सीट सहित राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दलको रूपमा आएको छ। कांग्रेस 38 सीट सहित दोस्रो, 25 सीट सहित एमाले तेस्रो र 17 सीट सहित नेपाली कम्युनिस्ट पार्टी चौथो दलको रूपमा रहेका छन्। यसपटकको निर्वाचनबाट उदाएको श्रम संस्कृति पार्टी 7 सीट सहित पाँचौं दलको रूपमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सीट सहित छैटौं दलको रूपमा छ। एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। जस अन्तर्गत संसदको संख्याका आधारमा दलहरूलाई कार्यालय उपलब्ध गराइँदैछ। यसअघि नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको संसदीय दलको भवन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि व्यवस्था गरिएको छ भने प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेको संसदीय दलको कार्यालय नेपाली कम्युनिस्ट पार्टी सहित अन्य दलका लागि व्यवस्थापन गरिएको छ। यस्तै नेकपा एमाले र नेपाली कांग्रेसलाई भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा क्षति पुगेको उनीहरूकै कार्यालय सरसफाई लगायतका काम गरी व्यवस्थापन गरिएको छ। फेरि संघीय संसद सचिवालयका प्रवक्ता गिरी।
सचिवालयभित्र ठूलो दलका लागि ठूलो स्पेस हुने गरेर क्रमशः मिलाएर अहिलेको संरचनामा नै संसदीय दलको कार्यालय उपलब्ध गराएका छौँ। साथसाथै त्यहाँ कार्यरत पनि उपलब्ध गराइएको छ। अब छिट्टै हामीहरू नयाँ संरचनामा जाँदैछौँ। त्यहाँ संसदीय दलको कार्यालयको लागि छुट्टै डेडिकेटेड एउटा भवन पनि छ, त्यसैमा गएर व्यवस्थापन गर्ने भएकोले यहाँ अहिले पुनर्निर्माण गरिएको छैन।
निर्माणाधीन संसद भवनमा शपथका लागि तयार भइरहेको हलमा करिब 290 जना मात्रै अट्न सक्ने क्षमता रहेको छ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाइसकेको अवस्थामा अब संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुने र अबको अधिवेशन सरकारको नीति तथा कार्यक्रम, बजेट लगायतमा केन्द्रित हुने हुँदा दुवै सभाको संयुक्त बैठक बस्नुपर्ने हुन्छ। संयुक्त संसदको प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी 334 जना सांसद रहेका छन्। यसकारण बहुउद्देशीय हलमा संघीय संसदको बैठकका लागि पर्याप्त नहुने संघीय संसद सचिवालयले जनाएको छ। त्यसैले संघीय संसदको अधिवेशन पूर्व नै निर्माणाधीन संसद भवनको बाँकी काम सम्पन्न गरिसक्नुपर्ने चटारोमा सरकार रहेको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
निर्माणाधीन संसद भवनमा प्रतिनिधि सभा बैठक बस्ने तुलसी सापकोटाको यो रिपोर्टपछि अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा जारी छ। बैठकमा सभापति गगन कुमार थापाले दिनुभएको राजीनामा, आगामी नियमित महाधिवेशनको कार्यतालिका, हालै सम्पन्न निर्वाचनको समीक्षा र पार्टीको भावी रणनीति लगायतका विषयमा छलफल हुने कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। आजको बैठकमा सभापति थापा भने अनुपस्थित रहनुभएको छ। बैठक उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा बसिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगञ्ज स्थित गोदाममा 19,000 क्विन्टल चामल थन्किएको छ। हाल जिरा मसिनो, अरुवा मसिनो र अरुवा मोटो गरेर 19,000 क्विन्टल चामल गोदाममा थन्किएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार गोदाममा चामल मौजदात रहेकोले अभाव नहुने र यसै वर्ष खरिद गरिएको र कुटाउन बाँकी रहेको 10,000 क्विन्टल धान पनि भण्डारण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले वर्तमान विश्व परिवेशमा बुद्ध शिक्षाको महत्व झन बढ्दै गएको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय ध्यान दिवसको अवसरमा चिनिया दूतावासद्वारा लुम्बिनीमा आयोजित बौद्ध ध्यान कार्यक्रममा बोल्नुहुँदै उहाँले विश्वमा बढ्दो द्वन्द्वात्मक मानसिकता, असहिष्णुता र मनोवैज्ञानिक विभाजनका चुनौतीबीच भगवान बुद्धका शिक्षाहरू अझ सान्दर्भिक बन्दै गएको उल्लेख गर्नुभयो। स्वस्थ मुख सुखी जीवन नाराका साथ आज विश्व मुख स्वास्थ्य दिवस विश्वभर विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाइँदैछ। विश्व स्वास्थ्य संगठनका साथै दन्त विशेषज्ञले दाँत सफा गर्ने, नियमित दाँत जाँच गराउने र अत्यधिक चिनी तथा प्रशोधित खानाबाट बच्न सल्लाह दिएका छन्। उनीहरूले स्वस्थ मुख नै स्वस्थ जीवनको आधार भएको बताएका छन्। विश्व दन्त महासंघको आह्वानमा आज नेपालमा पनि स्वास्थ्य मन्त्रालय, दन्त चिकित्सक संघ र विभिन्न स्वयंसेवी संस्था समुदायमा दन्त स्वास्थ्य शिविर, कार्यशाला र चेतनामूलक अभियान सञ्चालन गरिरहेका छन्। यो दिवस सन् 2013 देखि मनाउन प्रारम्भ भएको हो। पछिल्लो समय नेपालमा व्हाट्सएप प्रयोगकर्तालाई लक्षित गरी ठगी गर्ने घटनाहरू बढेपछि नेपाल प्रहरीको साइबर ब्युरोले आम नागरिकलाई सतर्क रहन विशेष अनुरोध गरेको छ। अपराधीहरूले व्हाट्सएप एकाउन्ट ह्याक गरी नजिकका साथीभाइ तथा आफन्तसँग आर्थिक सहयोग माग्ने तथा नयाँ शैली अपनाएको ब्युरोले जनाएको छ। त्यसैले ठगीबाट जोगिन यदि कोही ठगीमा परे वा शंकास्पद गतिविधि देखिएमा तुरन्त साइबर ब्युरोमा सम्पर्क गर्न समेत प्रहरीले अनुरोध गरेको छ। चैते दशैं अन्तर्गतको नवरात्रका लागि सुदूरपश्चिममा पुर्ख्यौली थलो फर्किनेहरूको चहल पहल बढेको छ। तराई र शहरबाट पुर्ख्यौली थलो पहाड फर्किनेहरूको चापले बस पार्कहरू व्यस्त रहेका छन्। नवरात्रले धार्मिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपमा पनि सुदूरपश्चिमलाई जोड्ने गरेको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको यो रिपोर्ट।
नवरात्रका लागि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पुर्ख्यौली थलो फर्किनेहरूको संख्या दिनहुँ बढेको छ। कञ्चनपुरको महेन्द्रनगर बस पार्कमा यति बेला पहाडतर्फ जाने यात्रुको संख्या बढ्दो छ। भारतमा रोजगारी गरी फर्किएका प्रवासी, अध्ययन तथा रोजगारीका सिलसिलामा घर बाहिर रहेका व्यक्ति तथा पहाडबाट तराई झरेका परिवार पुर्ख्यौली घर फर्किरहेका छन्। नवरात्रको अवसरमा कुलदेवता र इष्टदेवताको पूजा गर्ने परम्पराले पनि घर फर्किनेको संख्या बढेको हो। नवरात्रको महत्व के छ त? आचार्य भास्कर पन्त।
चैत्र नवरात्र हिन्दूहरूको चाहिँ विशेष रूपमा नयाँ वर्ष हिंसाबाट निवृत्ति भएर धर्म अडिग रहेर नव संवत्सरको शुभारम्भ। मधुमास नवरात्र र नयाँ संवत्सरको विशेष महत्व भएको हुनाले यसमा आदिशक्तिको पूजा गर्ने गरिन्छ।
सुदूरपश्चिममा चैत्र असोजमा पर्ने वसन्तकालीन र शरदकालीन दुवै दशैंलाई सात्विक दशैंका रूपमा मनाउने चलन छ। पण्डित रामदत्त जोशी।
सुदूरपश्चिममा हाम्रो नवरात्रि दुई किसिमले मनाइन्छ। एउटा अश्विन शुक्ल पक्षको प्रतिपदा तिथिदेखि दशमीसम्म चैत्रको महिनामा चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि लिएर रामनवमीसम्म।
टाढा रहेका आफन्तबीच भेटघाट हुने भएकाले यसको सामाजिक महत्व पनि उत्तिकै रहेको छ। तर एकै समयमा धेरै यात्रुको चाप बढ्दा भाडा महँगो र टिकट नपाउने समस्या पनि उत्तिकै छ। तराईबाट पहाड जान लाग्नुभएका यात्रुहरू।
टिकट भाडा बढाएर आएको छ अहिले, नजाइ नहुने भयो, बाध्यता भयो। महँगो छ टिकट, डिजल बढ्यो, अर्को बढ्यो भन्ना मुस्किल छ। एकै सिटमा दुई दुईजना बसिया छौँ।
यात्रुहरूको चाप बढेसँगै व्यवसायीलाई सार्वजनिक यातायातका साधन व्यवस्थापनमा चुनौती थपिएको छ। बस व्यवसायी समितिका प्रतिनिधिहरूको भनाइ यस्तो छ।
दैनिक हामीले नम्बरको गाडी बाहेक एक्स्ट्रा गाडी पठाउने गरेका छौँ। कुन रुटमा बढी मान्छे हुन्छ त्यो अनुसारले चाहिँ पेसेन्जरलाई सुविधा होस् भन्ने हिसाबले हामीले चाहिँ थप गाडीहरू पनि पठाउने व्यवस्था गर्छौँ।
नवरात्रिको लागि भिड भाडै छ, हम्मे हम्मे नै छ। पेट्रोल डिजेलको हाहाकार एकातिर छ। अब ठ्याक्कै यो समयमा यात्रुको पनि चाप त्यतिकै बढिरहेको छ अहिले।
सार्वजनिक सवारी साधनमा यात्रुहरूको चाप बढेसँगै सवारी दुर्घटनाको जोखिम समेत त्यत्तिकै रहेको छ।
इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहमा इरानका ऊर्जा केन्द्रहरूमा आक्रमण स्थगित गर्ने बताउनु भएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पलाई इरान युद्धमा तानेको आफूमाथिको आरोपको खण्डन पनि गर्नुभएको छ। गैरातभरि नै इजरायलको जेरुसलेम र इरानको तेहरानमा ठूला ठूला विस्फोटका आवाजहरू सुनिएका थिए। यसैबीच United Arab Emirates, Kuwait, Saudi Arabia र बहराइनले इरानबाट क्षेप्यास्त्र आउँदो क्रम जारी रहेको बताएका छन्। दक्षिण लेबननबाट टेलिभिजन प्रत्यक्ष प्रसारण गरिरहेका आफ्ना संवाददाताको छेउमा एउटा क्षेप्यास्त्र खसेको दृश्य रुसको सरकारी टेलिभिजन च्यानल आरटीले प्रसारण गरेको छ।
मा भएको जुन।
उक्त घटनापछि आरटीका लेबनन ब्युरो प्रमुख स्टिभ सुइनी र उनका क्यामेराम्यानलाई उपचारका लागि अस्पताल लगिएको थियो। बीबीसीले उक्त भिडियो वास्तविक भएको पुष्टि गरेको छ। इजरायलले दक्षिणी लेबननमा लेबननी लडाकु समूह हिजबुल्लाह विरूद्ध हवाई आक्रमण र स्थल कारबाहीलाई अझ तीव्र बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। र बेलायतमा बेरोजगारी दर पछिल्लो 5 वर्षकै उच्च स्तरमा पुगेको छ। सन् 2025 नोभेम्बरदेखि सन् 2026 जनवरीसम्मको अवधिमा बेरोजगारी दर 5.2% पुगेको एक तथ्याङ्क सार्वजनिक भएपछि श्रम बजारमा दबाव बढ्दै गएको संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। तथ्याङ्कले विशेष गरी 18 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर 14% पुगेको देखाएको छ। हाल कर्मचारीहरूको औसत आमदानी बोनससहित 3.9%ले बढे पनि मुद्रास्फीति समायोजन गर्दा वास्तविक आमदानी वृद्धि 0.7% मात्र रहेको छ। श्रम लागत वृद्धि, कृत्रिम बुद्धिमत्ता जस्ता प्रविधिको तीव्र विस्तारका तथा पश्चिम एसियामा जारी द्वन्द्वका कारण सिर्जिएको आर्थिक अनिश्चितताको श्रम बजारमा थप असर पर्न सक्ने भन्दै विशेषज्ञले युवा रोजगारीको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। अब मौसम। हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान, गण्डकी, लुम्बिनी र कोशी प्रदेशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा हुनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा र हिमपातको सम्भावना रहेको छ।
कर्णाली प्राविधिक शिक्षालयको समेत अवलोकन गर्नुभयो। लाली गुराँसले स्वागत गरिनुभएकी प्रधानमन्त्रीको यो भ्रमणले निर्वाचनपछि स्थानीय स्तरमा सरकारको उपस्थिति र कृतज्ञता दर्शाएको छ। छोटो कार्यकालमा प्राप्त जनसमर्थनलाई जोगाइराख्नु नै प्रधानमन्त्रीको यो भ्रमणको मुख्य सन्देश देखिएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिनुभएको छ। हालै सम्पन्न आम निर्वाचनमा पार्टीले बेहोरेको परिणामको नैतिक जिम्मेवारी लिँदै उहाँले उपसभापति विश्वप्रकाश शर्मालाई आफ्नो राजीनामा पत्र बुझाउनु भएको हो। सभापति थापाको यो राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय गर्न भोलि शुक्रबार कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। निर्वाचनपछिको बदलिदो राजनीतिक परिदृश्य र पार्टीभित्रको आन्तरिक समीक्षाका बीच थापाको यो कदमलाई राजनीतिक वृत्तमा विशेष चासोको साथ हेरिएको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
गएको पुस अन्तिम साता भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनबाट नेपाली कंग्रेसको नेतृत्व सम्हाल्नुभएका सभापति गगन थापाले पदबाट राजीनामा दिनुभएको छ। फागुन 21 को निर्वाचनमा पार्टीले बेहोरेको अप्रत्याशित पराजय र स्वयं आफू सर्लाही 4बाट पराजित हुनुभएपछि थापाले नैतिक जिम्मेवारी लिँदै हिजो उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाउनु भएको हो। अबकी बार 100 पारको नारासहित मैदानमा होमिएको कंग्रेस प्रत्यक्ष र समानुपातिक गरी जम्मा 38 सीटमा खुम्चिएपछि सभापति थापामाथि नैतिक प्रश्न उठेको थियो। नेपाली कंग्रेसको विधान र स्थापित पद्धति अनुसार अबको प्रक्रिया निम्न चरणमा अगाडि बढ्ने देखिन्छ। सभापति थापाले दिनुभएको राजीनामा भोलि बस्ने केन्द्रीय कार्यसमिति बैठकमा औपचारिक रूपमा पेश हुनेछ। विधान अनुसार सभापतिको राजीनामा स्वीकृत वा अस्वीकृत गर्ने अन्तिम अधिकार केन्द्रीय कार्यसमितिलाई रहन्छ। कंग्रेस प्रवक्ता देवराज चालिसे।
अब यो निर्वाचनको समीक्षा हुन्छ, सम्पन्न भएको निर्वाचनको। त्यसपछि अब बाँकी अन्य विषयहरू पनि समसामयिक विषयहरू, एजेन्डाहरू, विविध विषयहरू प्रवेश हुन्छ बैठकमा। बैठकमा सभापतिको प्रसङ्ग तपाईँ निकालिहाल्नुभयो, उहाँको पनि पार्टीको विधान अनुसार उपसभापतिलाई सम्बोधन गरेर केन्द्रीय समितिमा पेश गर्नुपर्छ र केन्द्रीय समितिले त्यसलाई छलफलको विषय बनाउँछ र त्यसमा आफ्नो निर्णय दिन्छ।
पार्टी स्रोतका अनुसार उपसभापति विश्वप्रकाश शर्माले नै सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव लैजाने तयारी गर्नुभएको छ। निर्वाचनको हार एकल व्यक्तिको कारण नभई छोटो तयारी र विशिष्ट राजनीतिक परिस्थितिको उपज हो भन्ने तर्कसहित थापालाई नै नेतृत्वमा निरन्तरता दिन एक पक्ष सक्रिय देखिएको छ। यदि केन्द्रीय कार्य समितिले सभापति थापाको राजीनामा स्वीकृत गरेमा उपसभापति विश्वप्रकाश शर्मा स्वतः कार्यवाहक सभापति बन्नुहुनेछ। विधान अनुसार 6 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन आह्वान गरी नयाँ सभापतिको निर्वाचन गर्नुपर्ने हुन्छ। सभापति थापाको राजीनामा यस्तो समयमा आएको छ जब विशेष महाधिवेशनको वैधानिकतालाई लिएर पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गर्नुभएको रिट सर्वोच्च अदालतमा अझै विचाराधीन छ। पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार भोलिको बैठकमा निर्वाचनको प्रारम्भिक समीक्षा हुनेछ।
अब पार्टीले यो चुनावमा आत्मसमीक्षाको चरणमा प्रवेश गरेको छ र पार्टीलाई सुधार गर्नुपर्ने पुनर्निर्माणका एजेन्डा बदलिएको परिस्थितिमा पार्टीलाई कसरी रूपान्तरण गर्ने, जनतासँग पार्टीलाई कसरी जोड्ने, यी सबै कुराहरू पार्टीको संस्थागत संरचनादेखि लिएर यसका नीति र एजेन्डाहरूमा समेत हामीले प्रवेश गर्नुपर्नेछ र पार्टी सुधारको चरणमा हामी जानुपर्छ र सुधार गर्दै नियमित अधिवेशनको क्रममा हामी प्रवेश गर्छौँ।
सर्लाही 4मा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग झण्डै 13,000 मतान्तरले पराजित हुनुभएपछि थापा गम्भीर दबावमा हुनुहुन्थ्यो। 25 फागुनमै उहाँले निकटस्थहरूसँग राजीनामा दिने मनस्थिति सुनाउनु भएको थियो। नेपाली कंग्रेसको देउवा पक्षले गगन थापाको राजीनामाले मात्रै पार्टीको वर्तमान विवाद समाधान नहुने स्पष्ट पारेको छ। विशेष महाधिवेशनबाट सभापति चुनिएका थापाले चुनावी पराजयको नैतिकता लिँदै पदबाट राजीनामा दिएपछि देउवा समूहको यस्तो प्रतिक्रिया आएको हो। विशेष महाधिवेशनमा सबै पक्षको सहभागिता नरहेकाले व्यक्तिको राजीनामा वा जिम्मेवारी हेरफेरले मात्रै संकट नटर्ने देउवा पक्षको भनाइ छ। पार्टीलाई गति दिन अदालतको फैसला र नियमित महाधिवेशनका लागि साझा सूत्र आवश्यक रहेकोमा जोड दिएको छ। कंग्रेसले बेहोरेको निर्वाचन परिणाम र स्वयं सभापतिको पराजयपछि आएको यो राजीनामाले कंग्रेसभित्र मात्र होइन समग्र नेपाली राजनीतिमा नै नैतिक मूल्यको बहस छेडिदिएको छ। विशेष महाधिवेशनबाट चुनिएर आएको नयाँ नेतृत्वले यति छोटो अवधिमै पदबाट राजीनामा दिनुलाई कतिपयले जिम्मेवारीबाट पन्छिएको रूपमा बुझेका छन् भने कतिपयले यसलाई लोकतान्त्रिक संस्कारको एउटा उच्च नमुना मानेका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाकै राजीनामाका सन्दर्भमा यो राजीनामाले कांग्रेसको भविष्य र नेपाली राजनीतिमा कस्तो अर्थ राख्छ भनेर हामीले कांग्रेस निकट पत्रकार एवं नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्साललाई सोधेका छौँ।
यसले एउटा नैतिकताको प्रश्न जे उठिरहन्थ्यो त्यो प्रश्नको उत्तर दिएको छ। तर यो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले जुन पराजय भोग्नु पर्यो त्यसको जिम्मेवारी बोध गरेर काङ्ग्रेसका सभापतिले चाहिँ जुन राजीनामा दिनुभएको छ त्यसलाई सकारात्मक रूपमा लिएका छन्। यद्यपि नेपाली काङ्ग्रेसभित्र यति बेला पनि दुई सभापति भएको काङ्ग्रेसजनहरू बताउँछन्। कसरी बताउँछन् भन्नु होला भने त्यो देखिएको पनि छ, अदालतमा मुद्दा विचाराधीन छ र यता विशेष महाधिवेशनबाट टुङ्गो लागेको सभापति निर्वाचनमा जानुभएको छ।
विचाराधीन छ।
त्यस कारणले एउटा सभापति शेरबहादुर देउवा बाँकी नै हुनुहुन्छ, उहाँ अदालतबाट चाहिँ फैसला आउनु बाँकी छ, त्यो फैसला पछाडि चाहिँ काङ्ग्रेसको टुङ्गो लाग्छ भन्ने ठाउँमा हुनुहुन्छ भने गगन कुमार थापा चाहिँ आफू विशेष महाधिवेशनबाट निर्वाचित सभापतिका रूपमा चाहिँ निर्वाचनमा जानुभयो, टिकट बाँड्नुभयो र निर्वाचन सकियो। निर्वाचनको परिणामलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो र पराजय भयो भन्ने कुराले चाहिँ उहाँले राजीनामा दिनुभयो। यो राजीनामाको विषयमा धेरै अगाडिदेखि 24 गतेदेखि नै चर्चा थियो र यो उहाँले यसमा परामर्श गरेर सबै कुरा गरेर उहाँले चाहिँ टुङ्गो लगाउनु भयो होला। र यसले काङ्ग्रेसमा दुई खाले धार छ, जुन मैले अघि भने तपाईँले बुझ्ने भाषामा भने शेरबहादुर देउवा नेतृत्वको मा भएको जुन काङ्ग्रेस छ र त्यो काङ्ग्रेस जसले नियमित महाधिवेशन भनेर बस्यो, विशेष महाधिवेशन आएन, तिनीहरूले चाहिँ उहाँलाई सभापतिको रूपमा स्वीकार नगरिसकेको अवस्थामा चाहिँ उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर नेपालको राजनीतिमा चाहिँ गगन थापाको चाहिँ राजीनामालाई चाहिँ पक्कै पनि जिम्मेवारी बोध गरेर र आफूले गरेको निर्णयबाट जुन उपलब्धि हासिल गर्नु पर्थ्यो त्यो उपलब्धि हासिल गर्न सकिएन भन्ने ठहरका साथ उहाँले दिएको राजीनामाले नेपालको राजनीतिमा चाहिँ नैतिकताको पाठ चाहिँ सिकाएको देखिन्छ।
अब काङ्ग्रेसभित्रको शक्ति सन्तुलन र अबको वैधानिक प्रक्रियालाई चाहिँ कुन मोडमा पुर्याउला त यो राजीनामाले?
यो राजीनामाको ले कहाँ पुर्याउँछ भन्ने विषय चाहिँ सहजै अनुमान गर्न सकिन्छ। यदि भोलि साँच्चै उहाँको राजीनामा सँगसँगै पुरानो काङ्ग्रेस अथवा शेरबहादुर देउवाको नेतृत्वमा रहेको अहिले जुन अदालतमा काङ्ग्रेस दाबी गरेर बसेको टिम त्यो टिम र यो टिम सँगै जाने वातावरण बन्यो, सँगै जाने अवस्था सिर्जना भयो र काङ्ग्रेस नजिक हुने अवस्था भयो भने यसले राम्रो गर्छ भन्ने लाग्छ।
अब अन्तिममा सरसर्ती बुझ्दा यो राजीनामा अहिले देखावटी बुझ्ने कि साँच्चै नेतृत्वको लागि बाटो खुला गरिदिएको हो गगन थापाले भनेर बुझ्ने?
यो नेतृत्वको लागि बाटो खुला गरेको भन्ने त म बुझ्दिनँ, होइन?
हजुर।
किन बुझ्दिनँ भने उहाँले छोडेर उहाँ नफर्किने गरी छोड्नु भएको छ अथवा आउनुहुन्न भन्ने गरी चाहिँ अहिले चाहिँ अनुमान गर्ने कुरा चाहिँ राम्रो हुँदैन। तर काङ्ग्रेसको विधानमै भएको व्यवस्था अनुसार चाहिँ के हो भने उहाँले दिएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा उपसभापतिले टेबल गर्नुहुन्छ, एजेन्डाको रूपमा लानुहुन्छ र केन्द्रीय कार्य समितिले चाहिँ स्वीकृति वा अस्वीकृति जे गर्छ, अस्वीकृत गरेमा उहाँलाई चाहिँ आग्रह गरिन्छ, काम गर्न लगाइन्छ, स्वीकृति गरेमा चाहिँ 6 महिनाभित्र महाधिवेशन हुनुपर्छ भन्ने छ। त्यस कारणले त्यो 6 महिनाभित्र महाधिवेशन गर्नुपर्छ भन्ने ठाउँमा सम्म जान्छ भन्ने मलाई लाग्दैन। भोलि तपाईँले भने जस्तै धेरै समितिका चाहिँ केन्द्रीय समितिका मान्छेहरू उहाँका अनुकूलका मान्छे छन्, त्यस कारणले तपाईँले भने जस्तै उहाँको अनुकूलको चाहिँ कार्य समिति छ, त्यस कारणले उहाँको राजीनामा चाहिँ फिर्ता लिनलाई चाहिँ आग्रह गर्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्साल, सहकर्मी दिनेश लुटेलसँग कुराकानी गर्दै। नेपालको संसदीय इतिहासमा आज एक महत्त्वपूर्ण अध्याय थपिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम परिणाम घोषणा भएसँगै निर्वाचन आयोगले आज आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। यसैबीच समानुपातिक तर्फका सांसदहरूले पनि आजै प्रमाणपत्र प्राप्त गरेका छन्। यसले नयाँ सरकार गठन र नयाँ संसदको बैठकका लागि वैधानिक बाटो खोलेको छ। भर्खरै सम्पन्न यो निर्वाचनले नेपालको राजनीतिमा कस्तो सन्देश दिएको छ त? प्रस्तुत छ सहकर्मी दिनेश लुटेलले तयार पारेको यो रिपोर्ट।
काठमाडौँको बहादुर भवन स्थित निर्वाचन आयोगको कार्यालय आज बिहानैदेखि उत्सवमय देखिन्थ्यो। नवनिर्वाचित 110 जना समानुपातिक सांसदहरूलाई टीका र मालाले स्वागत गर्दै गर्दा आयोगका पदाधिकारीहरूको अनुहारमा एउटा ठूलो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको सन्तोष झल्कन्थ्यो। नेपालको संविधानको धारा 245 बमोजिम गठित निर्वाचन आयोगले आज अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको समग्र प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदन बुझाउनुको अर्थ अब मुलुक औपचारिक रूपमा नयाँ सरकार गठनको संवैधानिक प्रक्रियामा प्रवेश गरेको छ। विशेष गरी गत भदौको जेनजी मुभमेन्ट पछि भएको यो पहिलो आम निर्वाचनले नेपाली राजनीतिको परम्परागत शक्ति सन्तुलनलाई निकै टाढा धकेलिदिएको छ। आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटसहित स्पष्ट बहुमत हासिल गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार यो निर्वाचन हुनु आफैमा एउटा ठूलो चुनौती थियो। उहाँले निर्वाचनको अघिल्लो दिनसम्मको अन्यल र त्यसपछि प्राप्त सफलतालाई यसरी सम्झनुभयो।
राजनीतिक दलहरू एक आपसमा ठोकिनै असम्भवको स्थिति भएकोमा पनि निर्वाचनको लयमा ल्यायौँ र कानुनले निर्देश गरेको परिधिभन्दा बाहिर कुनै पनि हालतमा जान सकिन्न भन्ने अवस्था र स्थिति थियो। निर्वाचन घोषणा भएको बेलामा विभिन्न किसिमका नव शक्तिहरूको माग थियो। विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने, अन्तर प्रदेश अन्तर जिल्ला मतदान गराउने लगायतका विविध क्षेत्रको माग थियो। त्यो विषयले पनि हामीलाई लामो समयसम्म निर्वाचन हुन्छ कि भन्ने हुँदैन भन्ने पेचिलो बनायो।
आयोगको यो सक्रियता र कानुन संशोधनको मागले आगामी दिनमा नेपाली निर्वाचन प्रणाली थप सुदृढ हुने संकेत गरेको छ। यो पटकको निर्वाचनमा अर्को एउटा ऐतिहासिक प्रयोग सफल भएको छ, त्यो हो राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावली संकलन। यो पटक झण्डै 10 लाख नयाँ युवा मतदाताहरू थपिएको यो निर्वाचनमा प्रवासमा रहेका नेपालीको भावनालाई पनि समेट्ने प्रयास गरिएको थियो। यो विषयमा कार्यवाहक आयुक्त भण्डारी थप्नुहुन्छ।
निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु हो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनमा अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन।
अब सबैको ध्यान नयाँ सरकार गठनतर्फ सोझिएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 मा व्यवस्था भए अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यो पटक राजसपाले एक्लै बहुमत ल्याएकाले संविधान जारी भएपछि पहिलो पटक धारा 76(1) बमोजिमको एकल बहुमतको सरकार बन्ने निश्चित प्राय छ। संविधानविद विपिन अधिकारीका अनुसार निर्वाचनको अन्तिम नतिजा आएको 30 दिनभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक बाध्यता छ। संविधानको धारा 93 को उपधारा 1 को यो व्यवस्थाले अबको केही दिनभित्रै सिंहदरबार स्थित नयाँ संसद भवनमा जनप्रतिनिधिहरूको चहल पहल सुरु हुने देखाउँछ। चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको तयारी भइरहँदा नागरिकहरूमा भने एउटा ठूलो आशा पलाएको छ। दशकौंदेखिको राजनीतिक अस्थिरतापछि आएको यो स्पष्ट जनमतले अब मुलुकलाई आर्थिक समृद्धि र सुशासनको बाटोमा लैजाने अपेक्षा गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएबाट निर्वाचन प्रणालीप्रति आम नागरिकको विश्वास वृद्धि भई लोकतन्त्र अझै मजबुत भएको बताउनुभयो। राष्ट्रपति पौडेलले कठिन र जटिल परिस्थितिमा पनि मन, वचन र कर्मले अहोरात्र लागिपरी निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुसी प्रकट गर्नुहुँदै निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा निर्वाचन आयोग, कर्मचारीसहित सम्बद्ध सबै पक्षलाई धन्यवाद दिनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनौती र अन्यलका बीच प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न गरिएको बताउनु भएको छ। निर्वाचन आयोगले आज समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गर्न आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन हुनैपर्छ भन्ने आयोगको अठोटका कारण नै निर्वाचन गर्न सम्भव भएको र त्यसका लागि सबै राजनीतिक दल, नागरिक समाज एवं प्रबुद्ध व्यक्तिबाट सहयोग प्राप्त भएको बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यसपटक करिब 10 लाख युवा मतदाताले पहिलो पटक उत्साहपूर्ण रूपमा मतदान गरेको जानकारी दिनुभयो।
मिति त घोषणा भयो, निर्वाचनको सन्दर्भमा हामीले सहजीकरण त गर्यौं, तर समय छोटो छ, निर्वाचन सामग्रीको व्यवस्थापन कसरी गर्ने? 23 र 24 को विद्रोहपछि मुलुक जलेको छ, खरानी भएको छ र शान्ति सुरक्षा कर्मीहरूको मनोबल असाध्यै खस्केको छ, तपाईँहरूले निर्वाचनै गर्न सक्नुहुन्न भनेर विविध क्षेत्रबाट हामीलाई पेलिएको अवस्था र स्थिति। निजामती सेवाका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू निर्वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पेचिलो अवस्था र स्थिति। विभिन्न किसिमका नव शक्तिहरूको माग थियो, विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने, अन्तर्प्रदेश अन्तर्जिल्ला मतदान गराउने लगायतका विविध क्षेत्रको माग थियो। त्यो विषयले पनि हामीलाई लामो समयसम्म निर्वाचन हुन्छ कि भन्ने हुँदैन भन्ने पेचिलो बनायो। हामीले सरकार र सम्माननीय राष्ट्रपतिज्यूसँग समन्वय गरेर अध्यादेश जारी गर्नुपर्छ, अन्यथा मतदाता नामावली सङ्कलन हुँदैन भनेर पछि अध्यादेश जारी भइसके पछाडि त्यो मतदाता नामावली पछि सङ्कलन भएर लगभग 10 लाख नयाँ मतदाताहरू पनि समावेश भएको निर्वाचन र सबैसँग बार बार छलफल गरेर हरेक कार्यतालिका बमोजिम कार्य सम्पादन भयो भएन भन्ने कुरो हरेक हप्ता हामीले त्यसको समीक्षा गर्यौं, विश्लेषण गर्यौं, छुटेका विषयवस्तुहरूलाई पनि समेटेर निर्वाचन त हुनैपर्छ भनेर हामीले मसिनो ढङ्गबाट अगाडि बढ्यौं।
यसपटकको निर्वाचनमा कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गराउनु नपरेकाले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने विश्वका 10वटा देशका निर्वाचन आयोगमध्ये नेपाल पनि पर्ने कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। संसदमा 33% महिला पुर्याउनै पर्ने बाध्यकारी व्यवस्था रहेको छ। निर्वाचनमा प्रत्यक्षतर्फ कम संख्यामा महिलालाई उम्मेद्वार बनाएका राजनैतिक दलहरूले समानुपातिक तर्फबाट कानूनले व्यवस्था गरे अनुसार 33% महिला सहभागिता सुनिश्चित गरेका छन्। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
संघीय संसदमा प्रतिनिधि सभाको 275 र राष्ट्रिय सभाको 59 गरी 334 जना सदस्य रहँदा 110 जना महिला हुनुपर्ने बाध्यकारी व्यवस्था कानूनमा रहेको छ। अन्तरिम संविधान कार्यान्वयनदेखि नै नयाँ संविधान जारी भएता प्रत्येक निर्वाचनहरूमा महिलाको प्रतिनिधित्व कानूनले व्यवस्था गरेको 33% बाहेक बढ्न सकेको छैन। त्यही पनि समानुपातिक कोटाबाट मात्रै महिलालाई सहभागिता गराएर राजनीतिक दलहरूले कानूनी बाध्यताको पालना मात्रै गर्दै आएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट झण्डै 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट सबैभन्दा बढी महिला प्रतिनिधि सभामा पुगेका छन्। त्यसो त प्रत्यक्षमा 125 सीट जितेको रासोपाले टिकट दिएका मध्ये 2 जना महिला मात्रै पराजित भएका छन् भने बाँकी 13 जना युवा महिलाले प्रत्यक्षतर्फ प्रभावशाली नेतालाई हराउँदै जित हासिल गरेका छन्। त्यस्तै नेपाली कांग्रेसबाट 1 जना मात्रै महिला प्रत्यक्षमा निर्वाचित हुन सफल हुनु भएको छ। प्रत्यक्ष र समानुपातिक गरी यसपटकको प्रतिनिधि सभामा 34.9% महिलाको प्रतिनिधित्व पुगेको छ। संसदको मुख्य काम कानून बनाउनु हो। त्यसो त मुलुकको व्यवस्था फेरिएपछि बसेका संसदबाट महिलाका विषयमा निकै सुधारात्मक कानूनहरू बनेका छन्। बनेका कानून कार्यान्वयनमा उदासीनता रहेको अवस्थामा झण्डै 35% महिला सांसदले अब संसदबाट महिलालाई समान पहुँच, आत्मसम्मान र हिंसामुक्त भएर बाँच्ने वातावरण बन्ने विषय उठान गर्न सुझाउनुहुन्छ अधिकारकर्मी रेणु अधिकारी।
समानताको मुद्दा, महिलाको कामको मूल्याङ्कनको कुरा, प्रजनन सम्बन्धमा, यौनिक सम्बन्धमा चाहिँ असमान शक्ति सम्बन्धको अन्त्य हुने खालको वातावरण सिर्जना।
अघिल्लो संसदमा प्रभावकारी भूमिका निभाउने सांसदहरू पद्मा अर्याल, सीता गुरुङ, डाक्टर तोसीमा कार्की, सोभिता गौतम लगायत पुनः संसदमा सहभागी हुनुहुन्छ। भेदभाव मुक्त जीवन जिउन सक्ने गरी समान प्रतिनिधित्व संविधानमै उल्लेख गर्नुपर्ने भन्दै अधिकारकर्मी अधिकारी नवनिर्वाचित महिला सांसदलाई महिलाको पक्षमा संविधान संशोधन गर्न भूमिका खेल्न आग्रह गर्नुहुन्छ।
संविधान संशोधनमा नागरिकतामा समानताको, ज्यालामा समानताको, राजनीतिक प्रतिनिधित्वमा समानताको, हिंसा मुक्त बाँच्न पाउने वातावरण बनाउनको लागि चाहिँ हरेक तहमा समानताको अधिकार सुनिश्चित गर्ने गरी संविधान संशोधन गर्ने।
महिलालाई सम्मानपूर्वक बाँच्न आर्थिक आत्मनिर्भरता, निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता, समान पहुँच, सुरक्षित कार्यस्थल, भेदभावको अन्त्यदेखि बढ्दो प्रविधिमा आधारित हिंसाको जोखिम कम गर्न सचेतना र नीतिहरू आवश्यक छन्। आफ्नो नाममा सहज रूपमा नागरिकता प्रदान गर्न नसकेका आमाहरूको आवाज उठान, बनेका नीति नियम कार्यान्वयन गराउनदेखि अपुग भएका ऐन कानून बनाउन समेत महिला सांसदहरूको संसदमा सशक्त भूमिका देखिनु पर्दछ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन भूमिका निर्वाह गर्ने कर्मचारी, सुरक्षाकर्मी तथा आम नागरिकप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। आज कर्णालीमा पुगेर निर्वाचनमा सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्की आज बिहान मुगुको रारा पुग्नु भएको थियो। त्यहाँ उहाँले जिल्लास्थित सुरक्षा प्रमुखहरूसँग अन्तर्क्रिया गर्नुभयो। सो क्रममा उहाँले सीमित स्रोत साधन र कठिन भूगोलका बावजुद पनि प्रभावकारी समन्वय र प्रतिबद्धताका साथ निर्वाचन सम्पन्न गराएको भन्दै सुरक्षा निकाय र कर्मचारीहरूको प्रशंसा गर्नुभयो। उहाँले स्थानीय बासिन्दासँग पनि भेटघाट तथा अन्तर्क्रिया गरी निर्वाचनलाई शान्तिपूर्ण र सफल बनाउन देखाएको एकता, सद्भाव र सहकार्यप्रति विशेष धन्यवाद व्यक्त गर्नुभयो। यसै क्रममा प्रधानमन्त्री कार्कीले जुम्लास्थित कर्णाली प्राविधिक शिक्षालयको अवलोकन गर्नुभयो। आगामी 3 दिन कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा, हावाहुरीका साथ हिमपातको सम्भावना रहेकाले सचेत रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणले आज प्रेस विज्ञप्ति जारी गर्दै जोखिम न्यूनीकरणका लागि सचेत रहन आग्रह गरेको हो। यसैगरी जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनमा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा भारी वर्षा र हिमपात हुने सम्भावना रहेको उल्लेख गरेको छ। साथै दाङ, नेपालगञ्ज र लुम्बिनी प्रदेशका तराई क्षेत्रहरूमा तीव्र गतिमा हुरी चल्ने पनि अनुमान विभागको छ। विभागले शनिबारसम्म विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा 119 किलोमिटर प्रति घण्टासम्मको तीव्र हुरी चल्ने सम्भावना रहेको र हुरीका कारण रुख ढल्ने, कमजोर संरचना क्षतिग्रस्त हुने तथा विद्युत र सञ्चार सेवा प्रभावित हुने जोखिम रहेको जनाएको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न विशेष सतर्कता अपनाउन आग्रह गर्नुभयो। विभागले मौसम सम्बन्धी नियमित पूर्वानुमान र सतर्कता जारी गर्दै आएको छ र सबैमा आवश्यक सावधानी अपनाउन अनुरोध गरेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजीनामा दिनुभएको छ। उहाँले हिजो पदबाट राजीनामा दिनुभएको पार्टी कार्यालयले जनाएको छ। गत माघ 1 गते सम्पन्न कांग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा थापा सर्वसम्मत निर्वाचित हुनुभएको थियो। यसैबीच कांग्रेसले केन्द्रीय कार्यसमिति बैठक भोलि शुक्रबारका लागि बोलाएको छ। कम्बोडियामा अनलाइन ठगी लगायत गैरकानूनी काममा लगाइएका र बिना भिसा बसिरहेका 20 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको छ। थाइल्याण्ड स्थित नेपाली दूतावासको पहल र कम्बोडिया सरकारको सहयोगमा उद्धार गरी उनीहरूलाई आज स्वदेश फर्काइएको हो। विभिन्न व्यक्तिको प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेका र त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्र र क्यासिनोहरूमा अनलाइन ठगीमा परेका उनीहरूलाई अन्य गैरकानूनी काममा समेत लगाइएको पाइएको दूतावासले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अछामको ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउदसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक।